भाइको नाम शुभ नाम?
दर्शक नमस्कार, मिसेस रोज थापाको हरेक युट्युब अफिसियल च्यानलमा जोड्नुभएको आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सामु म रोज थापा कतारको वाक्राबाट छ। दाइ अलिकति गाडी स्टार्ट बन्द गरिदिनु होला है। र म लगायत मेरो जुन रोज हेल्पिङ ह्यान्ड मानव सेवा जहाँ यो मन्दिरबाट आउनुभएको मेरो आदरणीय दाइ, साथै जुन यो मन्दिरभित्र रहनुभएको मेरो सम्पूर्ण परिवारको तर्फबाट हामी आम सम्पूर्णमा कृतज्ञ व्यक्त गर्न चाहन्छु। यसलाई अलिकति अफै गरिदिनु मलाई, साइलेन्ट गरिदिनु मलाई, किनभने अब अलिकति म्याडमको अब ढोका लगाइदिनुहोस्। र सबैजनाले यो परदेशमा फ्री भिसामा नआउनु है। फ्री भिसामा आउँदा के हुँदो रहेछ, कस्तो हुँदो रहेछ, कतिको गाह्रो हुँदो रहेछ होइन भनेर चाहिँ मैले प्रत्यक्ष हामी यो रोज हेल्पिङ ह्यान्ड्सको परिवारबाट चाहिँ मेरो स्वयं मेरो भाइलाई चाहिँ आज हामी भेट्न आएका छौँ।
ह्यान्ड्स।
थोरै आइदिनु होला हजुरलाई। ल मेरो आदरणीय दाइ, दाइ नमस्कार, जय मानव सेवा।
नमस्कार, जय मानव सेवा, जय होस्।
ल रोज हेल्पिङ, एकदम रोज हेल्पिङ ह्यान्डको उहाँले चाहिँ सबै यताउता उहाँहरूले कोष धानिराख्नु भएको छ।
रोज हेल्पिङ ह्यान्ड्सबाट सेन्टरबाट कोषाध्यक्ष म।
साथै मेरो भाइ नमस्कार छ हजुरलाई।
नमस्ते।
र के छ खबर हजुरको?
एकदम ठिकै छ अहिले।
टिकट भयो?
टिकट भइसक्यो मेरो, हिजो त्यो साथीहरूले पनि गरिदिनु भयो त।
ठिक छ। अब तपाईँलाई अब हामीले यहाँबाट कतार टु नेपाल पठाउँदैछौँ, राम्रोसँग जानु होला है, आफ्नो ख्याल गर्नु होला। र यो जति पनि हामीले यो फ्री भिसामा बस्छौँ नि, अनि फ्री भिसा आदत भिसा भनेर अहिले जति पनि कम्पनी छोड्दै बाहिर आउँदै, कम्पनी छोड्दै बाहिर आउँदै गर्नु, त्यही खालको दाजुभाइ र दिदीबहिनीलाई तपाईँले भोगेको चिजहरू के के अलिकति प्रश्न भनिदिनुहोस् न।
हजुर। फ्री भिसामा अहिले त्यति खासै कामै छैन। फ्री भिसामा सकभर नआउँदा पनि हुन्छ। यहाँ अब गल्फ यो कतारमा चाहिँ सकभर चाहिँ अहिले कामै छैन। तर
तर त्यस्तो खालको अब दाजुभाइ दिदीबहिनीहरूले चाहिँ अब बाहिर धेरै पैसा कमाउँछ, यहाँ धेरै धेरै काम हुन्छ भनेर त्यो जति आश्वास गरेर त्यो बोखटेमा क्या खुबी न सुबीको चुपी भने जस्तो त्यस्तो गरेर निक्लिरहेको दाजुभाइ दिदीबहिनीलाई तपाईँ के भन्नुहुन्छ?
हजुर। ए सकभर त नआउँदा हुन्छ। अब मै अब ड्राइभर हो, मै काम नपाएर कति बसेको, म काम नपाएर बस्दा बस्दा गर्दा गरेर अहिले अलि राम्रो भएको छ।
अहिले अलि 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 राम्रो भएछ है तपाईँ। अब घर घर तपाईँ यो डायलिसिस गर्नुपर्छ,
डायलिसिस गर्नुपर्छ।
ल डायलिसिस गर्नुपर्छ, राम्रोसँग गर्नु होला। अब आज
त दिदीले त्यो नम्बर दिन्छु भन्नुको त्यो इन्डियाको नम्बर पनि दिनु न।
दिने दिने तपाईँ त अब त मसँग जतिखेर पनि जोडिनुहुन्छ नि।
सकभर म इन्डियामा गएर बेगर डायलिसिसमै उपचार गरौँ, अनि मात्र भएन भने अनि डायलिसिस गर्नु पर्ला दिदी।
त्यो दिदीको नाम पनि थाहा छ कि मलाई, हेर्छु कि चेक गर्छु अनि त्यो नम्बर दिन्छु, इन्डियाको नम्बर।
किनभने
इन्डियाबाट दुईवटा किडनीको लागि अब उहाँलाई कसरी हुन्छ। र हाम्रो मानव प्रेमी टिमको सम्पूर्णको तपाईँलाई भेट्न हाम्रो टिमहरू नै आउनुभयो, रोज हेल्पिङ ह्यान्डबाट सम्पूर्ण परिवारले र जति पनि हजुरहरूले गर्नुभएको दाईहरूले जति पनि यो मन्दिरलाई सत्कर्मपट्टि रहेको, अब यही हो मानव सेवाले के गर्दो रहेछ, मानव सेवा के रहेछ, कसरी बुझ्नुभयो तपाईँले एकदम?
हजुर एकदम राम्रो,
अब कसरी अब आफ्नो पुनः आम नेपाली दाजुभाइ दिदीबहिनीलाई के सूचना दिनुहुन्छ हजुरकोबाट?
एकदम राम्रो हो। अब सूचना त यस्तो सकभर एकदम आउँदै नआउनु। सबभन्दा राम्रो पाठ सिक्नु भनेको विदेशमा चाहिँ काम बेगर, काम नसिकिकन फ्री भिसामा नआउनु।
एकदम ल ठिक छ। अहिले हामीले मेरो भाइ बसेको रुम, यो घर,
यता हो,
माथि हो दिदी,
यो घरको जुन रुम रेन्ट कति महिनाको तिर्न बाँकी थियो है?
2-3 महिना मात्र भयो नआएको,
एक महिना कति हो पैसा?
एक महिनाको मात्र 350 रुपियाँ।
350 रुपियाँ। ल ठिक छ, तपाईँ अलिकति आउनुहोस्, पैसा लिनुहोस् हाम्रो, र त्यो लगेज निकाल्नुहोस्, हामीले लगेज पनि ल्याइदियौँ है, र चक्लेट पनि निकालिदिनु। लगेज राम्रो छ नि?
एकदम राम्रो
मैले सामान भाइ सामान तपाईँहरूको सामान हाल्नु है, आफ्नो सामान हाल्नु होला।
ओरिजिनल ओरिजिनल चक्लेट हो।
चक्लेट त्यो हो, चक्लेट पनि त्यो निकालिदिनुहोस् बाबु छोराहरूलाई, हो र?
चक्लेट यहीँ छ। 3 केजी चक्लेट छ बाबाहरूलाई। 3 केजी
खै
भिडियो देखाउँछु।
ल ठिक छ। ए ल बाबुहरूलाई काहीँ त भएन त।
यो
ल ल धन्यवाद छ, जय।
केटाकेटीको लागि यो चाहिँ अब केटाकेटीको लागि चाहिँ केटाकेटीलाई, सानो बच्चाहरूलाई, अलिक ठुलो मान्छेहरूलाई 3 केजी चक्लेट।
ल हेर्नुहोस्, ल हेर्नुहोस् सबैलाई हो यो र यो
यो पैसा ल, यो 350 रियाल चाहिँ उहाँको रेन्टको भाडाको लागि, उहाँको कोठा भाडाको लागि 350।
हामीले रेन्टको लागि रोज हेल्पिङ ह्यान्डको टिमबाट सम्पूर्ण जय मानव सेवा, जय धरती माता। र मेरो भाइले ल यो रेन्टहरू तिरेर यो चक्लेट लिएर लगेजमा प्याक गरेर हजुर राम्रोसँग आफ्नो कतारको मरुभूमिको माटोबाट आफ्नो मुलुकको माटो मातृभूमिमा टेक्न सफल रहनु होला।
यो चाहिँ नेपालको 500 रुपियाँ मसँग रहेछ, यो निस्केको
ए आमै ल एकदम ठिक छ। अलिकति देखाइदिनु त म।
एकदम अब बिचरा गाह्रो भएको छ, यहाँ लिएर राख्नुहोस्। र यो
यो हाम्रो बनाउ लगेज यही हो होइन,
हजुर हजुर एकदम हाम्रो दामी छ अलिकति।
यो लगेज
ल यो पैसा, यो चाहिँ नेपालको पैसा, यो गोजीमा हाल्नु होला।
नेपालको पैसा रहेछ।
ल यो धन्यवाद, राम्रोसँग गर्नु होला। यो लगेज छ र साथै सम्पूर्ण यही हो मानव सेवा, मानव सेवा, मानव सेवा भन्नुहुन्छ।
हजुर हामीले गरिदिउँ भनेको यही हो,
मानव सेवाले गर्ने के हो दाइ, अलिकति प्रश्न पारिदिनुहोस् न।
हामीले गरिदिउँ भनेको यही नै हो। अब अलिकति अप्ठ्यारोमा परेको, समस्यामा परेको एउटा निस्वार्थ भावनाले, एक निस्वार्थ भावनाले हाम्रो निस्वार्थ भावनाको एउटा स्वच्छ मन्दिर हो हाम्रो मानव सेवा।
अब एकदमै मन्दिर, हजुर
यसैको उपलक्ष्यमा चाहिँ अब हामीले उहाँलाई चाहिँ अलिकति समस्या परेको हुनाले केही रकमहरू हामीले जे जति सक्यौँ त्यति रकम हस्तान्तरण गऱ्यौँ उहाँको लागि।
हजुर एकदम धन्यवाद छ।
त्यति भए पनि एउटा सानो ल हस्, धन्यवाद।
ल सम्पूर्ण मानव प्रेमी रोज हेल्पिङ ह्यान्ड टिमलाई के भन्नुहुन्छ हजुरले?
ओके, सबैलाई मानव सेवा टिमहरूलाई धेरै धेरै धन्यवाद।
टिम ल कतिको अब त खुसी हुनुभयो नि,
एकदम खुसी छ अब त अब पुगिहालियो छ नि। अब टिकट साथीहरूले त टिकट ल्याएर दिएपछि त अनि ढुक्कै भइगयो।
अब त रुनु पर्दैन, अब त। अनि ल हेर्नुहोस्, सबै टिकट पनि ल्याउनु धन्यवाद। तपाईँको यो पनि भयो, घर पनि पुग्ने भयो। र सम्पूर्ण परिवारलाई मेरो भाइ आउँदै हुनुहुन्छ, सबले welcome गर्नुहोला।
ल
हामी एकदम राम्रो छ, धन्यवाद।
ल राम्रोसँग जानु होला, राम्रोसँग
हुन्छ, हस्
जय होस्, जय मानव सेवा भन्नुपर्छ।
जानु होला, जय होस्,
ओके, जय
ल
राम्रोसँग जानु होला र आफ्नो ट्रिटमेन्टहरू चाहिँ अब डायलिसिस गर्नु के गर्नुपर्ने राम्रोसँग गराउनु होला होइन।
मानव सेवा।
स्वस्थ भयो भनेदेखि, आफू बाँच्यो भनेदेखि
अब त्यही हो, तपाईँहरू फ्री भिसा, यो भिसा त्यो भिसा भन्नुहुन्छ होइन, प्लिज तपाईँहरूले अलिकति क्यामेरा यस्तो गर्ने, तपाईँहरूले यस्तो यो चाहिँ यो कुरा के गर्नु भने कहिले पनि आफ्नो सेल्फ कन्फिडेन्ट नभइकन बाहिर ननिस्किनु
त्यस्तै
ननिस्किनु।
है। र तपाईँहरू हेर्नुहोस्, तपाईँहरू बाहिर निस्किँदा ऊ भाइलाई के भयो मलाई भयो, भाइलाई के भयो दाइलाई के भयो मलाई भयो, हामीलाई एकअर्कामा हाम्रो कनेक्सन के छ नि, मानवताको नाताको कनेक्सन छ के। उहाँलाई दुखे पनि मलाई दुख्यो, उहाँलाई दुख्यो नि मलाई दुख्यो के।
त्यही हो,
यहाँ रमिता हेर्ने, यो जात खोज्ने, यो के अरे धर्म खोज्ने, यो दुनियाँ खोज्ने ठाउँ होइन। उहाँ लडेको बेलामा उठाउनुपर्छ, म लडेको बेलामा उठाउनुपर्छ, उहाँ लडेको बेलामा उठाउनुपर्छ। हामी संसार मानवीय एक परिवार र एकता हुनु पर्यो।
सही कुरा हो।
हामी कुनै नराम्रो विचार नराम्रो धारणा राखेर होइन, सत्यको कर्म, किनभने मर्नुभन्दा अगाडि केही गरेर हामी जानुपर्छ। र सबैजना दाजुभाइ दिदीबहिनीहरू तपाईँहरू विदेशमा एकदम बुर्कुसी मारेर जानुहुन्छ। मैले बच्चाको बचाइ छु, बच्चाको बचाइ, तैपनि तपाईँहरू बुर्कुसी मार्नुहुन्छ। त्यसरी बुर्कुसी नमार्नु। यदि क्यापेबल छ, तपाईँ कन्फिडेन्ट हुनुहुन्छ, ओके, कि त मर्छु कि त गर्छु, राइट?
बुझेर मात्रै आउनु होला, विदेशमा त बुझेर काम सिकेर मात्रै, काम सिकेर मात्रै आउनु होला।
एकदम बुझेर यहाँ बस्दा पनि कम्पनीमा अलिकति कम्पनीमा 1000 रुपियाँ मात्रै छ भने पनि बस्नुहोस्, ननिक्लिनुहोस्, ननिक्लिनुहोस्।
कम्पनीमा सकभर कम्पनीमा ननिस्किँदा राम्रो हुन्छ,
कमसेकम अहिले उहाँलाई कम्पनी भइदिए कम्पनीले टिकट दिन्थ्यो, कम्पनीले सबै थोक गर्थ्यो नि।
सबै गरिदिन्छन्, केही गर्नै
अहिले हेर्नु त,
गर्दै हो।
पर्दैन।
त्यही भएर free visa, free visa, free visa नभन्नु। हेर्नु, म पनि बाहिर यसैकै बजार, तर अलिकति बिरामी हुने बित्तिकै आफूले चेक गरिहाल्नु। यहाँ कसैले पनि हेर्दैन होइन, कसैले पनि हेर्दैन। त्यही भएर 20 वर्ष, 22 वर्ष, 40 वर्ष काम गरेर यो स्थिति आउनु भनेको अलिकति आफूलाई पनि राम्रो होइन नि, हो किन?
हजुर,
त्यसै भएर सबैजनाले दाजुभाइ दिदीबहिनी परदेश होस् स्वदेश होस्, आफ्नो शरीरको ख्याल गर्नुहोस्। आफूलाई जुन खुबी जुन तपाईँको शक्तिले भेटिन्छ नि त्यो मात्रै गर्नुहोस्, नत्र नगर्नुहोस् भन्दै मैले दुई शब्द हजुरलाई टकारेँ। राम्रो, जय होस्, जय मानव सेवा।
ल
हजुरलाई धन्यवाद। र हामी ल मानव प्रेमीको टिम ल हेर्नुहोस् कति राम्रो, ल हेर्नुहोस्।
हामी मानव प्रेमी टिमबाट
जय मानव सेवा,
जय मानव सेवा।
जय मानव।
जय मानव सेवा, जय होस्। ल।